जिज्ञासाहरू, आफ्नो चाहिँ कुराहरू र वज्रयान महासङ्घको स्पष्टीकरणको रूपमा दिन चाहन्छु भने 60 देखि 65 सम्म उहाँहरूले चाहिँ मागेको थियो, तपाईँहरूले लिखित रूपमा दिनुहोस्। हामीले नेवारहरूको धर्म संस्कृतिमा कुनै पनि यो फरक गर्दिनँ भनेर सबैको पञ्चाङ्गमा सुधार भयो, तर सूर्य ढुङ्गेल सरको पञ्चाङ्गमा यथास्थितिमा आयो। एउटा कुरा। दोस्रो कुरा, अहिले पनि अघि नरेश दाईले चाहिँ भन्नुभयो हामी मोहनी चाहिँ मनाउँछौँ, दसैँ मनाउँदैनौँ। पक्कै पनि हो, म पनि मोहनी मनाउँछु, दसैँ मनाउँदिनँ। मोहनी भनेको वज्रयान बौद्ध परम्परामा गुरु मण्डलार्चनको आधारमा, गुरु वज्रसत्वको आधारमा यो गरिने परम्परा हो भने दसैँ अनि चाहिँ यो विजयादशमी भनेको, दशहरा भनेको अरू नै आधारमा, म त्यतातिर जान चाहन्न। त्यस कारणले हामी बौद्ध परम्परामा मनाउँछौँ, नेवार परम्परामा मनाउँछौँ, त्यही आधारमा तपाईँहरूले राखिदिनु भयो भने हामीलाई कुनै आपत्ति छैन। गणितीय हिसाबमा, शास्त्रीय हिसाबमा तपाईँहरूको आफ्नो स्थानमा छ, त्यसलाई म सम्मान गर्छु, त्यसलाई निरन्तरता दिनुहोस्, तर हाम्रो धर्म संस्कृतिलाई अपव्याख्या नगर्नुहोस्। जस्तो कि गोवर्धन पूजा गरेर अनि हाइफन अथवा स्ल्यास अथवा ब्राकेटमा तपाईँहरूले म्हपूजा राख्नुहुन्छ, त्यो सरासर गलत हो। किन भन्दाखेरि गोवर्धन पूजा र म्हपूजा कहिले पनि एउटै हुन सक्दैन। यसलाई चाहिँ व्याख्या गर्दाखेरि म्हपूजा भनेको आत्मपूजा भनेर भन्नुहुन्छ। यदि आत्मपूजा हो भने तपाईँहरूले अजर अमर र अकाट्य भनेकोलाई छोडिदिनुहोस्, यो चाहिँ निरन्तर परिवर्तनशील भनेर चाहिँ मान्नुहोस्, हामी पनि मान्छौँ। होइन भने म्हपूजा यो आत्मपूजा होइन। म भनेको शरीर हो, शरीरको पूजा हो। शरीरको पूजा गरेपछि समग्र चाहिँ अङ्ग प्रत्यङ्गको पूजा हुन्छ। यो कायवाक चित्त शुद्धिको पूजा हो। त्यस कारणले यसरी राख्दाखेरि दसैँ कमा मोहनी कमा विजयादशमी कमा दशहरा कमा राख्नुभयो भने त्यो हामीलाई स्वीकार्य छ। दसैँ भनेको नै विजयादशमी हो भने अब उहाँहरूले नै जानुहोस्, तर दसैँ वा विजयादशमी भनेको मोहनी भनेर भन्यो भने त्यो हामीलाई स्वीकार्य छैन। त्यसरी नै अर्को अब तिहार भनेर भनिन्छ। तिहार होइन हाम्रो लागि, त्यो सोन्टी नखा हो। स्वाति नक्षत्रबाट प्रारम्भ हुने सोन्टी नखा, त्यो त्रिहार पनि होइन। यो त्रिहार सोन्टी यमपञ्चकमा फरक। यहाँ मैले चाहिँ महेश्वर जुजु चाहिँ लाई देखेन, बलदेव जुजु त बितिसक्नुभयो। नेवाः देय् दबू पञ्चाङ्गमै पनि छलफल भएको बेलामा उहाँहरूले के भन्नुभएको थियो भने उहाँहरू नेवार हिन्दू धर्मावलम्बी, हामी एउटा तिथिको काम गर्दाखेरि त्यो तिथि अर्को बिहानसम्म चाहिँ लिन्छौँ। त्यसकारण लक्ष्मी पूजालाई त्यो बिचमा परिवर्तन भयो भनेर हामी म्हपूजा गर्न सक्दैन, गोवर्धन पूजा गर्न सक्दैन। किन भन्दाखेरि एउटा पर्व मनाएपछि अर्को पर्व मनाउनुको निमित्त स्नान गर्नुपर्छ, नत्र चोखिँदैन भनेर उहाँहरूले भनेको अहिले पनि मलाई सम्झना छ। त्यस कारणले अब म यो फरकमा अलिकति चाहिँ जान्छु। सोन्टी, त्रिहार, तिहार र दीपावलीको फरक। सोन्टी भनेको यो चाहिँ नि बौद्ध परम्परामा आधारित चाड, नखः चाहिँ नि चाड भनेर भन्छौँ, त्यो स्वाति नक्षत्रबाट प्रारम्भ हुन्छ। तिहार भनेको त्रिहार, लक्ष्मी पूजा औँसीको दिनमा मनाएर प्रतिपदा र अनि द्वितीयको दिनमा मनाइने, 3 दिन लगातार मनाइनेलाई चाहिँ तिहार भन्छ। तर हामी स्वन्ति नखः कहिले चाहिँ 2 दिनको तिथि पर्यो भने आज लक्ष्मी पूजा गरेर पर्सि चाहिँ हामी चाहिँ म्ह पूजा गर्छौँ। दुईटै तिथि एउटा सूर्योदयले ल्यायो, एउटा सूर्योदयले ल्याएन भने जुन सूर्योदयले ल्याएको तिथि हो त्यसलाई हामीले चाहिँ समातेर यो चाडपर्व गर्छौँ। अब आज चाहिँ दिउँसो चाहिँ अथवा चाहिँ बिहान 9 बजेतिर तिथि परिवर्तन भयो भने त्यो परिवर्तन भएको तिथिलाई हामी मान्दैनौँ। त्यो दिन पुरै चाहिँ दिनमा चाहिँ प्रतिपदा भए पनि अर्को दिन सूर्योदयले ल्याएको प्रतिपदालाई मात्रै हामीले लिन्छौँ। त्यस कारणले यो कुरा चाहिँ नि हुँदाखेरि हामीले मान्ने सोन्ती नखःमा के छ भन्दाखेरि सुलह भनेर पनि छ र लस्करी चाहिँ गर्ने पनि परम्परा छ। तर तिहार मनाउनेहरूले यसलाई यो टुट वा सुलह भनेर मनाउँदैन। यसलाई निरन्तर रूपमा लक्ष्मी पूजा भयो, यो चाहिँ गोवर्धन पूजा र किजा पूजा भाइटिका भनेर मनाउँछ। अब आयो अर्को दीपावली भनेर मनाउने, उहाँहरूको के छ भन्दाखेरि यमपञ्चकलाई मेन आधार मान्छ। एउटै दिनमा दुईटा तिथि पर्यो भने दुईटै दिन एकै दिन चाहिँ मनाउनुहुन्छ। त्यसकारणले यो तिनवटा चाड एउटै होइन, यसलाई बुझौँ, त्यही अनुसार पञ्चाङ्गमा चाहिँ लेखौँ, संस्कृतिको व्यवहार अन्त हुन्छ। अब जस्तो कि जन्मदिन, हामी प्राय जन्मदिन भनेको बिहान मनाउँछौँ। कोही मान्छे बेलुका जन्मियो भने तिथि चाहिँ अर्को दिन आइसक्छ, बेलुका जन्मियो भनेर चाहिँ त्यही दिन बेलुका जन्मदिन मनाउँछ, हामी मनाउँदैनौँ, अर्को दिनमै मनाउँछौँ। यो जोशी चिना हेर्नेहरूले पनि, जोशी समुदायले पनि त्यही दिन भन्नुहुन्छ, अरूले पनि विद्वताले चाहिँ त्यही भन्नुहुन्छ चाहिँ। किन भन्दाखेरि तृतीय पऱ्यो, प्रतिपदामा जन्मियो त्यही दिन चाहिँ द्वितीय पनि अन्त हुन्छ, तृतीय आउँछ भने पनि भोलिपल्ट नै जन्मदिन मनाउँछ। यो कुरालाई पनि हामी नबिर्सौँ। अर्को कुरा चाहिँ नि अब सुखरात अथवा आदि इत्यादि कुरा चाहिँ आइसकेको छ, यसमा म नजाउँ। अब तपाईँहरूले पनि सबैले मान्ने, हामीले पनि मान्ने, लाग्दो तिथि छोड्दो व्रत, लाग्दो तिथि छोड्दो व्रत चाहिँ गर्दाखेरि अब अस्तिको चाहिँ 10 गते त्यो लाग्दो तिथिमा चाहिँ नि कुकुर तिहार र चाहिँ नि लक्ष्मी पूजा मनाएपछि त्यो त मृत्यु संस्कारमा गयो, छोड्दो व्रतमा त परेन। लक्ष्मी पूजा भनेको त चाहिँ सुखरात हो, सुख चाहिँ को कुरा हो। त्यसो गरेर अघि नरेश दाइले भनिसक्नुभयो, हामी कुनै पनि चाडपर्वहरू बिहान यो चाहिँ उज्यालोबाटै प्रारम्भ गरिसक्छौँ। त्यसकारण हामीलाई यो साइड भन्ने कुरा हुँदैन। बिहानै परिवर्तन चाहिँ भयो भने साइडको कुरा आउँछ। त्यसकारण यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। अब विशेष विशेष कुराहरू चाहिँ छन्, जस्तो कि चा पूजा जुन रातमै मात्र गरिन्छ। त्यसकारण चा पूजा गर्ने बेलामा हामी चाहिँ रातको तिथिमा चाहिँ जे गर्नुपर्छ भने त्यही गर्छौँ। अब अघि जनै पूर्णिमाको मैले कुरा चाहिँ उठाएँ, किन उठाएँ भन्दाखेरि जनै पूर्णिमाको दिन ग्रहण परेकोले त्यो दिन गर्नु हुँदैन भनेर तपाईँहरूको शास्त्र सम्मत छ, त्यसलाई म सम्मान गर्छु। तर हाम्रो शास्त्रले चाहिँ के भन्छ भन्दाखेरि ग्रहण लाग्नासाथ नै पूजा गरेर ग्रहणभित्रै पूजा सकाएर चाहिँ गर्नुपर्ने हाम्रो विभिन्न पूजा कार्यहरू छ। यो सबै नै सबैभन्दा उत्कृष्ट पूजा हामीले भन्छौँ। त्यही भित्र हामीले खानुपर्छ। यो कुरा चाहिँ नि यो वज्राचार्यहरू सबैलाई नै थाहा छ चाहिँ। त्यसकारण यस्तो चाडपर्वहरूमा अब धेरै समय नलिकन म निर्कलमा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई बोलायो, हामी आउँछौँ, लिखित माग्नुभयो भने हामी लिखित दिन्छौँ, तर त्यो लिखितलाई अन्यथा नगर्नुहोस्। जसरी 60 सालबाट सुधार हुँदै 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 सबैले पञ्चाङ्ग हेर्नुहोस् नि, 60 सालदेखि 65 सालसम्मको त्यो बेला सुधार हुँदा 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 नेवार समुदायको चाडपर्वहरू सबै मिलिसकेको अवस्था थियो। तर 65 सालपछि फेरि भटाभुङ्गो पारियो। र पञ्चाङ्गमा बोलाउँदाखेरि एकपल्ट मैले यो पनि सोधेको थिएँ, सधैँभरि पुस 14 गते 29 तारिक कसरी पर्छ? सधैँभरि पुस 14 गते 29 तारिक पर्ने हो भने माघ 1 गते पनि एउटै तारिक परोस्, तपाईँले पात्र यो किन निकाल्नु भएन भन्दाखेरि त्यो बेलाको पञ्चाङ्गको चाहिँ माधव भट्टराई सरले के भन्नुभयो भने हामीलाई राजदरबारबाट आएको विशेष चाहिँ हुकुमले चाहिँ गरेर राजाको चाहिँ साइट र राजाले भने जस्तो हामी मिलाएका हौँ भनेरै भन्नुभएको चाहिँ कुरा म स्मरण गर्दै यहाँहरूलाई चाहिँ लिखित माग्नुहोस्, हामी लिखित दिन्छौँ, त्यही अनुसार गर्नुहोस्। तर हाम्रो चाडपर्वलाई स्ल्यास हाइफन वा ब्राकेटमा नराखिकन कमा राखेर किजा पूजा भाइटिका भनेर पनि कमा राखिदिनुहोस्, हामीले आपत्ति छैन। म पूजा गोवर्धन पूजा भनेर कमा राखिदिनुहोस्, हामीलाई आपत्ति छैन, तर म पूजालाई आत्मा पूजा अनि चाहिँ स्ल्यास अथवा ब्राकेटमा गोवर्धन पूजा जुन लेखिसकेपछि पछि म पूजा लेख्यो भने हाम्रो आपत्ति रहन्छ भन्दै आजलाई चाहिँ धेरै वक्ताहरूले पनि बोलिसकेको र यी कुराहरूलाई चाहिँ मैले समग्रमा तपाईँहरूलाई चाहिँ जानकारी गर्दै आज बिहान करिब करिब 9 बजीतिर मैले 9 होइन 8 बजीतिर चाहिँ जानकारी पाएको थिएँ। जानकारी दिएको र यो शंखधर प्रतिष्ठानले मलाई चाहिँ बोलाएर बोल्ने मौका दिनुभएकोमा शंखधर प्रतिष्ठान र मलाई फोन गर्नुहुने सबैलाई चाहिँ म धन्यवाद र तपाईँहरूले शान्तपूर्वक सुनिदिनु भएकोमा म पुनः एकपल्ट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मोहनी र दसैँ एउटै होइन, सोन्टी र तिहार दीपावली एउटै होइन भन्ने मेरो अडानका साथ म यहीँबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।